भागौँला नि त आँचल आयो भने, आँचल आउनु भयो भने भागौँला, के गर्नु अरू। पल्साजीलाई सताउनु मन छ। पछि मैले यदि यो भनिहाल्यो भने पछि त्यही आएर आर्टिस्ट आएर मलाई घरमै आएर पख भनेर गयो भने चाहिँ छैन होइन। एकदम मैले सताउनु मन लागेको चाहिँ खास गरी प्रियङ्का कार्कीजीलाई। पुरा उडिरहेको हुन्छ, उसको ड्रेस यस्तो यस्तो उडिरहेको हुन्छ, पुरा लभ सर्ट लिइरहेको हुन्छ नि, त्यो मलाई चाहिँ एकदमै रमाइलो लाग्थ्यो होइन। गेस गेस होइन, मलाई कसैले चाहिँ अलि यसो मेकअप अनि
मैले त कसरी गेस गर्ने होइन? ओके, मैले भन्ने हो भने त म चाहिँ 32 वर्ष।
32 32 रे, 32 जस्तो देख्छु गेसै त्यसो हुँदैन कहाँ 32 हो, एकदमै फार सोच्नुभयो तपाईँले।
गेस गरिदिएको मैले, भन्नु न त।
म जस्ट अब रुन्छ, अब भर्खरै जन्मेको भन्नु न हिजो भर्खरै।
ओके, 14 वर्ष, 13, 12 वर्ष हो।
मेरो मम्मीले चाहिँ मलाई बाँदरै राखिदिनु भएको छ होइन नाम।
ओके, बाँदर नै हुनुपर्ने हो।
यस त्यसै अब भन्दाखेरि कस्तो बाँदर रहेछ भनिहाल्छ नि, बाँदर नि एक्ज्याक्टली जाँदैन होइन। एकदमै चकचके थिएँ अनि बच्चादेखि नै म सानैदेखि नै यो फिल्डमा के हुन्छ नि एक्टिङ गर्ने अनि जति सकिन्छ त्यतिसम्म देखाइन्छ त्यो।
टुकीनेपाल.com।
टुकी नेपाल.com, म सुकर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ नयाँ मोडल, यति राम्रै हुनुहुन्छ, देख्दाखेरि यति मोह लाग्दो खालको मोडल हुनुहुन्छ, अभिलाषा शर्मा हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्न खोजेको छु म। हेलो, नमस्ते हजुर,
नमस्ते, एकदमै ठिक छ हजुरको।
के छ हालखबर? एकदमै ठिक छ मेरो। आज कुन चाहिँ गीतको सुटिङ हुँदैछ?
आज सुगम पोखरेलजीको गीतको सुटिङ हुँदैछ होइन। एकदमै यो चाहिँ एउटा लभ सङ पनि हो र इन्भाइरोमेन्टले पनि हामीलाई आज साथै दिएको छ, किनकि यस्तै खालको इन्भाइरोमेन्ट हामीलाई चाहिएको थियो। प्लस यो इन्भाइरोमेन्ट राम्रो छ, अब लाइक नेचरसँग खेल्ने एन्ड अल, बट धेरै डिटेलमा चाहिँ जाँदिनँ किनकि रिलिज भइसकेपछि मात्रै थाहा हुन्छ के हो एक्ज्याक्टली कुरा भनेर। अलिकता सस्पेन्स छ गीतमा, but it's wonderful actually.
okay, ब्याकग्राउन्डमा देखिरहेको छु म होइन, हाम्रो मोडल चाहिँ दौडिरहनु भएको छ होइन। त्यो एउटा के तपाईँ यो गीतमा चाहिँ डेथ भइसक्यो हुन्छ कि के छ?
यस, म चाहिँ एउटा आत्मा सोल भनौँ न, गुड वान, गुडवाला सोल, त्यो भूतनी आत्मावाला चाहिँ होइन, गुडवाला सोल। एन्ड मलाई चाहिँ मेरो सोल भएको भएर उहाँलाई चाहिँ थाहा हुँदैन, मेरो अपोजिटमा उहाँलाई चाहिँ थाहा हुँदैन, त्यस्तै छ क्यारेक्टर।
ओके, कतिवटा गीत भयो आजसम्म?
मैले आजसम्म सायद 5-6वटा जति गरेको छु। त्यसमा चाहिँ लभ सङ छ स्पेसली धेरै जसो चाहिँ, अनि आधुनिक गानाहरू पनि छ र इन्स्ट्रुमेन्टल सङ पनि छ एउटा सीता मैयाजीको, उहाँ सायद चिन्नुहुन्छ होला, फर्स्ट फिमेल जसले उभिएर सितार बजाउनुहुन्छ होइन, उहाँको एउटा इन्स्ट्रुमेन्टल सङ पनि छ। त्यस्तो खालको गानाहरू छ, सबै राम्रो राम्रो छ।
जस्तै यो गीत सुगम पोखरेलको गीत गर्दाखेरि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको रमाइलो लागिरहेछ?
खास गरी म एकदमै एक्साइटेड नै छु because उहाँ एकदमै रेप्युटेड एन्ड एकदमै रिनाउन्ड हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि पनि मलाई गर्न अति नै रमाइलो लागेको थियो। अनि प्लस यो सुटको लागि पहिल्यैदेखि नै म एक्साइटेड थिएँ कि लाइक 1-1.5 हप्ता अगाडिदेखि नै सबै रेडी गर्ने, सबै प्रप्सहरू, सबै लुगाहरू सबै एकदमै थियो। अनि प्लस हाम्रो एक्टरजी उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ, थिएटर आर्टिस्ट हुनुहुन्छ, त्यो कारणले झन् एक्साइटमेन्ट बढेको छ। त्यस्तो हुन्छ नि, आफ्नो अपोजिटमा एक्टर राम्रो भयो भने आफूलाई पनि राम्रो गर्न मन लाग्ने, त्यसै छ। I hope राम्रो हुन्छ होला।
ओके, सुगम पोखरेल दाई भनेपछि सानैदेखि चिन्नु भएको, कति वर्ष पुग्नुभयो नढाँटिकन भन्दाखेरि?
ल गेस गर्नु त म कति वर्ष पुगेँ होला?
ओके, मैले त कसरी गेस गर्ने होइन?
गेस गेस होइन, मलाई कसैले चाहिँ अलि यसो मेकअप अनि
ओके, मैले भन्ने हो भने त म चाहिँ 32 वर्ष।
32 32 रे, 32 जस्तो देख्छु गेसै त्यसो हुँदैन कहाँ 32 हो, एकदमै फार सोच्नुभयो तपाईँले।
गेस गरिदिएको मैले, भन्नु न त।
म जस्ट अब रुन्छ, अब भर्खरै जन्मेको भन्नु न हिजो भर्खरै।
ओके, 14 वर्ष, 13, 12 वर्ष हो।
होइन, म भर्खरै 20 भर्खरै टिनेज सिधिसक्यो, लाइक अलरेडी ओभरकम गरिसक्यो त्यो कुराहरूलाई रे।
स्विट 16। ओके ओके, टिनेजमा कतिको रमाइलो गर्नुहुन्थ्यो साथीहरूसँग?
मेरो मम्मीले चाहिँ मलाई बाँदरै राखिदिनु भएको छ होइन नाम।
ओके, बाँदर नै हुनुपर्ने हो।
यस त्यसै अब भन्दाखेरि कस्तो बाँदर रहेछ भनिहाल्छ नि, बाँदर नि एक्ज्याक्टली जाँदैन होइन। एकदमै चकचके थिएँ अनि बच्चादेखि नै म सानैदेखि नै यो फिल्डमा के हुन्छ नि एक्टिङ गर्ने अनि टिभीतिर होइन त्यो क्यारेक्टर लिने, ड्रेसहरू लाउने, मेकअप गर्ने, यस्तो क्यामेराको अगाडि एकदमै रमाइलो लाग्थ्यो त्यो कुराहरू। अनि त्यही अनुसार नै फ्यामिलीले पनि सपोर्ट गरेको भएर आफ्नो यही करियर अगाडि बढाउन गइरहेको थिएँ, प्लस स्टडी पनि गरिरहेको छु। त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकता टाइम मिल्दैन होइन, त्यसैले अलि स्पेस दिँदै राम्रोसँग आफ्नो स्टडीलाई नै कन्टिन्युटी दिँदै राम्रोसँग अहिले गरिरहेको छु। त म एकदमै चकचके थिएँ भन्दा हुन्छ।
ओके, कस्तो खालको गीत गर्नु मन लाग्छ खास गरी तपाईँलाई?
मलाई लभ सङहरू चाहिँ एकदमै मनपर्छ, किनकि त्यो एउटा जुन फिमेल मोडल भइसकेपछि जुन चाहना हुन्छ नि, एउटा मोडल भइसकेपछि त्यो टिभीतिर देखाउँछ नि कस्तो राम्रो देख्छ नि, डाँडामा केटी पुरा उडिरहेको हुन्छ, उसको ड्रेस यस्तो यस्तो उडिरहेको हुन्छ, पुरा लभ सर्ट लिइरहेको हुन्छ नि, त्यो मलाई चाहिँ एकदमै रमाइलो लाग्थ्यो होइन। तर जब त्यो गरियो तब रियलाइज भयो कि त्यस्तो चिसोमा हावाहुरीमा त्यस्तो लुगा लाएर गर्दा गाह्रो हुँदो रहेछ भने त्यो पनि एउटा रमाइलोको पार्ट थियो त्यो होइन। मलाई अहिले खास गरी गर्न मन लागेको चाहिँ त्यो इन्सपिरेसनल जुन क्यारेक्टरहरू हुन्छ नि, त्यस्तै अरूहरूलाई इन्सपायर गर्नेवाला त्यस्तो खालकोहरू मनपर्छ। त्यही भएर त्यसमा नि अलिकता आकर्षित भइरहेको छु म चाहिँ।
आज व्हाइट ड्रेसमा हुनुहुन्छ, पुरै आत्माको ड्रेसमा होइन यो?
यो साथमा रहेछ। खास गरी हामीले अर्कैवाला गाउन खोज्न चाहेको थिएँ, तर अलि सिचुएसन नमिलेर यो पनि व्हाइट एउटा ड्रेस ठिक छ। आत्मा जस्तो चाहिँ देखेको छुइनँ होला म सायद, तर अब त्यहाँ स्टेजमा गइसकेपछि, स्पटमा गइसक्यो, कपाल यसो भुतलङ भुतलङ गरिसकेपछि आत्मै देख्छु।
ओके, रियलमै तपाईँ यदि तपाईँले अहिले इमेजिनेसन गर्नु, अहिले आत्मा भइदिए तपाईँ मलाई के गर्नुहुन्थ्यो?
आत्मा भएको भए तपाईँलाई म के गर्थेँ होला, के नै गर्दैन थिएँ बिचरा, गर्नु त के गर्नु र होइन। ए अँ साँच्ची एउटा कुरा चाहिँ गर्थेँ, तपाईँको क्यामेरा लिएर भाग्थेँ।
ल, मेरो गरिखाने भाँडो
त्यही भएर त नि, त्यही भएर
चकचक गर्ने त्यो आत्मालाई होइन।
यहाँ अरूलाई सताउने त्यस्तै क्यारेक्टर छ पनि, म सुट पनि गर्यो।
इभन तपाईँ आत्मा भइदिए कसलाई चाहिँ सताउनुहुन्थ्यो तपाईँले? एउटा कुनै इभन एउटा नेपाली आर्टिस्ट कसलाई चाहिँ सताउनुहुन्थ्यो होला यदि रियल आत्मा भइदिए भए?
ओके, जस्तो अब फेरि पछि मैले यदि यो भनिहाल्यो भने पछि त्यही आएर आर्टिस्ट आएर मलाई घरमै आएर पख भनेर गयो भने चाहिँ छैन होइन। एकदम मैले सताउनु मन लागेको चाहिँ खास गरी प्रियङ्का कार्कीजीलाई। त्यस्तो होइन कि म उहाँलाई मन पराउँदिनँ, न उहाँ त मेरो एउटा आइडल नै हुनुहुन्छ होइन, उहाँ एकदमै मनपर्छ, एकदमै मल्टी ट्यालेन्टेड एन्ड यति ट्यालेन्ट कुटेर भरिएको छ नि, लाइक सबैजना उहाँ जस्तो हुनु पाए कति हुन्थ्यो जस्तो लाग्छ होइन। तर म चाहिँ अलिकति नटखट भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति हुन्छ नि त्यस्तो दुःख गरेर सताउने छैन, बट प्र्याङ्क चाहिँ गर्न हुन्छ।
कस्तो खालको प्र्याङ्क गर्नुहुन्थ्यो होला?
प्र्याङ्क गर्न मन छ, अब त्यो त त्यति बेलै सोचिन्छ नि त, अब अहिले झट्ट त म कसरी भन्नु, बट सोचेर नै गर्छु।
ओके, हिरो कसलाई सताउन मन लागेको चाहिँ हिरो कसलाई हुन्छ?
गर्न पाएँ हिरो पल्साजीलाई सताउनु मन छ। खास गरी यस्तो भएको थियो, उहाँ यो फ्याकल्टीमा लागेको बेलादेखि नै मैले उहाँलाई वाच गरिरहेको थिएँ होइन। उहाँको एकदमै मलाई मनपर्छ, उहाँ पनि एकदमै राम्रो क्यारेक्टर हुनुहुन्छ अहिलेसम्ममा। एन्ड त्यसो भने नि राम्रो राम्रो मान्छेहरूलाई सताउनु मन लाग्छ, त्यस्तै भइरहेछ। उहाँ एकदमै राम्रो हुनुहुन्छ अनि त्यसैले त्यतिकै जिस्किन मन लाग्ने, त्यस्तो खासै होइन।
मान्छे यति रमाइलो हुनुहुन्छ, चटपटे हुनुहुन्छ है। मम्मीले के खाएर जन्माउनु भएको कहिलेकाहीँ सोध्नु भएको छ?
खै कोही कोहीले बाख्राको बुच्चर भन्छ क्यारे, बट एक्ज्याक्टली त्यस्तो चाहिँ होइन। मम्मी पनि बच्चादेखि नै यस्तै हुनुहुन्थ्यो अनि म इन्भाइरोमेन्टमा पनि यस्तैमै हुर्केँ पलेँ। मम्मीहरू पनि एकदमै रमाइलो हुनुहुन्छ होइन, घरमा सबैजना रमाइलो हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि म पनि यस्तै भएँ भनौँ। प्लस साथीहरूको ग्रुप पनि त्यस्तै हुन्छ होइन, कलेजमा स्कुलमा सबैतिर, त्यही भएर यस्तै भएँ म।
ओके, मोडलिङ क्षेत्रमा लाग्दाखेरि साथीहरू पनि मोडलै हुनुहुन्छ कि के छ?
नो नो एक्ज्याक्टली म मात्र हो मोडल होइन, बट स्कुल लेभलको साथीहरू चाहिँ कतै पुगिसकेन होला, कतिजना एक्टर एक्ट्रेस पनि भइसकेन, बट अहिले मेरो फ्रेन्ड्सहरूमा चाहिँ म मात्र हो मोडल।
के भन्नुहुन्छ साथीहरूले? साथीहरूको माहौलमा बस्दाखेरि साथीहरूले के भन्नुहुन्छ तपाईँलाई?
यसो हो, खास गरी यो सबै मोडलहरूको दुःख नै होला होइन। अब के हुन्छ भने आफूसँग टाइम हुँदैन त्यति होइन। अब स्टडीलाई त बल्ल बल्ल टाइम दिन परिरहेको हुन्छ, यो मोडलिङ एरियामा पनि टाइम दिन परिरहेको हुन्छ, घरमा टाइम दिन परिरहेको हुन्छ, त्यसैले साथीलाई टाइम दिँदाखेरि त्यति खासै पाइँदैन। अनि फेरि साथीहरू चाहिँ रिसाउँछन् कि त भाउ खोजेकै मोडल भएर भनेर भयो त अब के के चाहिँ गर्नु म भगवान हो, लाइक हुन्छ नि मेरो 10वटा हात छ, मेरो 10वटा दिमाग छ सबै कुरा गर्नलाई। त्यही भएर छन् कोही कोही साथीहरू बुझ्छन्, टाढा छन्, कन्ट्याक्टमा छैनन्, तर पनि एकैचोटि भेटेपछि पहिलाको जस्तो best friend kind of vibes जस्तो आउँछ होइन। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने त्यस्तो होइन कि मैले उनीहरूलाई इग्नोर गरेको, त्यस्तो होइन मैले उनीहरूको जानी जानी म्यासेजहरूको रिप्लाई नगरेको। तर यति बुझ्नु कि उनीहरूलाई म त्यति नै माया गर्छु जति उनीहरूले मलाई माया गर्छन् होइन, तर म जानी नजानी अन्जानमा बिजी भएको हो क्या, त्यसै कारणले गर्दाखेरि उहाँसँग त्यति कन्ट्याक्टमा हुन चाहिनँ। अनि जो जो हुनुहुन्न उहाँलाई म मिस गर्छु अहिले पनि।
त्यस्तै हो।
ओके, जस्तो अलिकति कुराकानी गर्नु पर्दाखेरि अब त मोडलिङ लाइनबाट बिस्तारै फिल्म लाइनमा पनि छिर्नुहुन्छ होला।
हजुर, एकदमै सोच छ होइन, म त्यसको लागि प्रिपेयर पनि गरिरहेको छु। तर अहिले खास गरी म इन्जिनियरिङ गर्दैछु होइन, त्यसो कारणले गर्दाखेरि मैले मेरो फुल टाइम चाहिँ कलेजलाई दिनुपर्ने हुन्छ। बट अब यो 1 and 2 इयर्सभित्रमा मेरो यो कोर्स सिद्धिन्छ, त्यसपछि चाहिँ कम्प्लिटली नै म सायद यतैतिर लागेर मेरो यो करियरलाई पनि म राम्रो स्टेबल बनाउँछु। अहिले अब एकदमै हतार भइरहेको छ, यता जाउँ कि उता जाउँ, यता जाउँ कि होइन, त्यही पनि गरिरहेको छु होइन, किन सबैले साथ दिइरहेको छ मलाई यसको कारण। अनि सोचिरहेको छु अब जब पर्फेक्ट हुन्छ तब म त आउँछु भनेर सोचिरहेको छु क्या।
ओके, मोडलिङ मात्रै हो कि अरू केही हिडन ट्यालेन्टहरू पनि छ तपाईँको?
ए म यस, म डान्स राम्रो गर्छु एन्ड म आरजे पनि थिएँ, इमेजमा म प्रोग्राम चलाउँथेँ एउटा, बट स्टडीको कारणले फेरि त्यो पनि अलिकति साइडमा लगाउनु पऱ्यो, बट सायद कन्टिन्यू हुन्छ होला पछि।
ए
अनि मेरो अरू ट्यालेन्टहरू पनि म धेरै किचकिच गर्छु, म धेरै बोल्छु, या म धेरै बोल्छु होइन।
त्यो पनि एउटा ट्यालेन्ट हो।
अनि त्यति हो, खासै त्यस्तो अरू एक्स्ट्रा ट्यालेन्ट त के भन्नु र।
ओके, फर्स्ट टाइम क्यामेरालाई फेस गर्दाखेरि कस्तो थियो तपाईँको रियाक्सन र आजको रियाक्सन त एकदमै फ्रेन्डली, क्यामेरासँग फ्रेन्डली हुनुहुन्छ होइन? फर्स्ट टाइम क्यामेरासँग तपाईँको फेस टु फेस हुँदाखेरि चाहिँ कस्तो थियो तपाईँको? अलिकति फर्किदिनु है।
ए ओके, फर्स्ट टाइम जब लाइक बोर्ड एक्जाम दिँदाखेरि हामी फिङ्गर क्रस गरेर जान्छौँ नि अगाडि, मेरो पनि सिचुएसन अलिकति हल्का हल्का त्यस्तै भएको थियो होइन। तर बच्चादेखि नै अलिकति कन्फिडेन्स धेरै भएको कारणले गर्दाखेरि जस्तै कलेजतिर प्रोग्राम हुन्छ भने पनि जाने अगाडि आफू बढ्ने होइन, अब यस्तै कलेजतिर अब यस्तै मिडियाहरू पनि आइरहेको हुन्छ नि त, त्यति बेला पनि आफ्नो इन्टरभ्यू दिने त्यस्तो गरेको कारण त्यस्तो खासै धेरै अप्ठ्यारो चाहिँ भएन मलाई। तर त्यही पनि फर्स्ट टाइम आफ्नो पर्फर्मेन्स दिँदाखेरि क्यामेराको अगाडि अलिकता अड, अलिकता डर लाग्ने अनि अलिकता अन्जान टाइपको त भएको थिएँ होइन। तर अगाडिदेखि नै म प्रिपेयर नै थिएँ खास गरी यता आउनको लागि चाहिँ, त्यसैले त्यस्तो खासै अप्ठ्यारो चाहिँ भएन।
ओके, यति चकचके हुनुहुन्छ, चञ्चले हुनुहुन्छ होइन, यति मजाले फ्रेङ्कली हुनुहुन्छ, कलेज बङ्क कति गर्नुहुन्छ तपाईँ?
हजुर, कलेज बङ्क नै यसो हो क्या खास गरी अब बल्ल बल्ल म यहाँ टाइम दिन पाइरहेको हुन्छु होइन, कलेजमा र यता टाइम दिँदाखेरि आफू बाँडियो नि त मेरो टाइम, त्यसै कारणले गर्दा कलेजमा अब मैले पढ्ने टाइम पनि बङ्क गरेँ भन्दा मेरो स्टडी एकदमै डाउन हुँदै जान्छ, त्यसैले खासै त्यति बङ्क चाहिँ हानिँदैन। तर अब असाइनमेन्ट सब्मिट गर्न छ र आफूले भ्याएको छैन भने चाहिँ त्यति बेला फ्रेन्ड्सहरूसँग मिलेर बङ्क भन्दैन खास गरी त्यसलाई, साइड लागेर रिपोर्टहरू बनाएको छ, नभए एक्ज्याक्टली त्यो बङ्क गरेर मुभी हेर्न जाने त्यस्तो चाहिँ म गरिनँ, किनभने त्योभन्दा नि अरू एक्स्ट्रा कुराहरूमा एकदमै इन्ट्रेस्ट लाग्थ्यो क्या, क्लासमै बसेर बरु हल्ला गर्ने, सरलाई सताउने होइन, फ्रेन्ड्सहरूसँग बोल्ने, तर बाहिर गएर त्यस्तो बङ्के चाहिँ हानेन।
ओके, अलिकति रमाइलो तर अलिकति छुट्टै खालको प्रश्न सोध्छु म तपाईँलाई होइन।
यस, ओके।
ओके, अब तपाईँले इभन कुनै पनि गीत या त फिल्ममा होइन देखाउनु पऱ्यो भने कतिसम्म देखाउनुहुन्छ?
अब त्यो कुरा ठिकै छैन, मोडल हुन्छु भनेर म यो फिल्डमा आइसकेपछि आफ्नो आफ्नो लिमिटसम्मको सेम त हुनुपर्छ होइन, जति सकिन्छ त्यतिसम्म देखाइन्छ, त्यो अति नै अति नै चाहिँ हुन सकिँदैन, किन यदि त्यस्तो हुन्छ भने त अर्कै क्याटेगोरीमा जान्छ डिफ्रेन्ट। म कसैलाई पनि डिसरेस्पेक्ट गर्न चाहिँ चाहदिनँ होइन, सबैको आफ्नो आफ्नोको इच्छा हो। तर मोडल भइसकेपछि अलिकति सर्ट ड्रेस लाउँदाखेरि ला मलाई कसैले के भन्ला होइन, ला मलाई कस्तो देखिरहेछ होला, त्यो गर्नु भनेको मूर्खता हो भन्छु क्या म। किनकि मोडलिङ फिल्डमा आइसकेपछि we have to be ready क्या, जे पनि हुनसक्छ होइन। अब नेकेडै चाहिँ हुनु भएन होइन, किन because त्यो भनेको डिफ्रेन्ट फिल्ड हो, त्यो डिफ्रेन्ट छ, त्यो स्टडीहरू डिफ्रेन्ट हुन्छ, सबै कुरा डिफ्रेन्ट हुन्छ, एन्ड राम्रो छ नराम्रो छ त्यो आफ्नो हिसाबमा छ होइन। तर म चाहिँ स्पेसली चाहिँ लिमिटसम्मको होइन सर्ट ड्रेसहरू it's okay for me होइन, म कहिले पनि नाइ भन्दिनँ, चाहिएको छ भने यदि त्यो गरिन्छ होइन, या कथाले मागे अनुसार त्यति अनुसार दिने हो।
कथाले मागे अनुसार दिनु, कथाले पुरै माग्यो भने के गर्नुहुन्छ?
पुरै माग्दैन, किन त्यस्तो क्याटेगोरीमा जाँदै गएन। खास गरी यस्तो हो, म जुन पनि प्रोजेक्ट लिन्छु त्यो अगाडि बुझिओरी सबै गरिन्छ नि त, सुरुमा सोधिन्छ कतिसम्मको के हुन्छ, कस्तो छ स्टोरी, कतिसम्मको आफूलाई एक्सपोज गर्नुपर्छ, त्यो अनुसार यदि उनीहरूले धेरै त्यस्तो छ अनि आफूलाई अनकम्फर्टेबल फिल हुन्छ भने गरिँदैन होइन। त जहाँसम्म कम्फर्टेबल फिल छ त्यहाँसम्म गर्दाखेरि त्यस्तो खासै फरक चाहिँ पर्दैन होला।
ओके, यो भिडियो गर्नुभयो कति लिनुभयो तपाईँले?
अब त्यो चाहिँ अलिकता टप सिक्रेटै भनौँ, किन उहाँले अहिले फेरि आएर मलाई तल्लै पक्कर्दै लगाड्नु भयो भने छैन होइन, बट मेरो जति हो रेट त्यति नै दिनुभएको छ उहाँले। अब कसरी भन्ने एक्ज्याक्टली। हजुर
ओके, कुनै पनि फिल्ममा तपाईँलाई यदि होइन कसैले अफर, अब डाइरेक्टरहरूसँग कुराकानी हुन्छ कि हुँदैन? फेसबुकतिर अफरहरू त आइरहेको हुन्छ होला होइन, कतिको अफरहरू आइरहेको हुन्छ फिल्मको लागि, गीतको लागि?
हजुर।
अब अफरहरू त आइरहेको हुन्छ, किनकि मेरो फोटोग्राफ्सहरू, पोर्टफोलियोहरू लगभग अहिलेसम्म राम्रै छ, मैले राम्रै अपलोडहरू गरिरहेको हुन्छु, त्यो आउन त आइरहेको हुन्छ। तर कति पनि मैले ग्र्याब गर्न पनि खोजेँ होइन, तर के भयो भने सुटिङ जहिले एक्जाम टाइममा पर्ने होइन, अनि कहिले के टाइममा पर्ने, कहिले के टाइममा पर्ने, एक्जाम टाइममा कहिले कलेज, कहिले घरमा के प्रब्लम हुने, त्यस्तो कारणले गर्दाखेरि अब यदि मुभी म गर्छु भनेर अगाडि बढिसकेपछि मैले मेरो 100% दिन पऱ्यो नि त। मेरो साइड यता छ, मेरो साइड उता छ त्यस्तो भन्न पाएन। त्यसैले आफ्नो जब लाइक एकदमै टाइम अभाइलेबल हुन्छ होइन, जब म रेडी छु भन्छु तब मात्र यो फिल्म लाइनमा लाग्ने जस्तो सोचेको छु मैले चाहिँ।
ओके, यति राम्री मोडल भइसकेपछि होइन, सबैले सोध्न र खोज्न चाहने त जायज नै हो कुरा होइन। जस्तो कि यति राम्री मान्छे भइसक्यो बोयफ्रेन्ड छ कि छैन?
मलाई लागिरहेको थियो तपाईँले यो क्वेसन सोध्नुहुन्न भन्नुभएको थियो, अनि अहिले आएर फेरि सोध्नुहुन्छ कि होइन। टु बी फ्रेङ्क छैन मेरो होइन,
किन नबनाएको?
टाइम कहाँ छ, टाइम कहाँ छ, छैन कि घर गएर फेसबुक चलाउनु त मलाई टाइम हुन्न, कहाँबाट टाइम हुनु भन्नु त।
बोयफ्रेन्ड बनाउनु टाइम छैन।
अब एज अ फेकको लागि अब कसैले धेरै अप्रोच नगरोस् होइन, कसैले दुःख नदियोस् भनेर छ भनिदिन्छु, कसैलाई कसैलाई छैन भनिदिन्छु, तर एक्ज्याक्टली चाहिँ छैन, किनकि मसँग धेरै टाइम हुँदैन होइन। आफ्नो करियरतिर नै म एकदमै डिभोटेड भएर अगाडि गइरहेको छु। अब अहिले पनि हेर्नु न, म दिनभरि यतै हुन्छ होइन, अनि बोयफ्रेन्ड बनायो भने त कहाँ थिइस्, किन आएनस्, कसले फोन उठायो, खै फोन, खै म्यासेज, त्यही त कोसँग फोटो खिचेको थिइस्, ल भयो त, त्यस्तो हुन्छ नि त।
को थियो फोन उठाउने?
त्यही भएर अब छैन अहिले, यस आफूलाई फ्री भएन।
डेफिनेसन दिनु पऱ्यो, हरेक कुराको डेफिनेसन दिनु पऱ्यो होइन।
अब अलरेडी म बाउन्ड छु फ्यामिलीबाट, कलेजबाट होइन, सुटबाट, त्यति मसँग टाइमै छैन क्या। अनि प्लस म यतिमै खुसी छु।
ओके, वान डे डेट जान चाहनु भयो भने चाहिँ कोसँग जान चाहनुहुन्छ?
म डेट जान चाहेँ भने
टाइम निकालेर
ओके, टाइम निकालेर अब चिनेको मान्छे भन्नुपर्ने कि लाइक नेपालकै कि बाहिरको?
नेपालको आर्टिस्टहरू या बाहिरको जोसुकै तपाईँलाई।
ए ओके, मलाई जान मलाई सन मेन्डेस।
ओके, नेपालीहरू
नेपालीहरूमा यहाँ मैले अघि भन्छ कि पल्सा, उहाँ एकदमै क्युट लाग्छ मलाई, किन हो किन
आँचलले कुट्नुभयो भने तपाईँलाई फेरि आँचलजीले
होइन। सो अब लाइक हजुरले भन्नुभयो नि त डेट भन्नुभयो होइन, तर डेट मेरो हिसाबमा चाहिँ कसैले हजुरको कसैको बहिनी र दाइ कुनै रेस्टुरेन्टमा गएर बसेर खाइरहेछ भने पनि अन्जान मान्छेले त डेटै भन्छ नि त, तर एक्ज्याक्टली त होइन।
लभ डेटिङ, मैले कुरा गरेँ लभ डेटिङको कुरा गरेँ।
भागौँला नि त आज आयो भने, आज ल्याउनु भयो भने भागौँला, के गर्नु अरू, बट यस पल्सा।
ओके, अन्तिममा छौँ हामी। अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु म होइन। यति समय जिउँदै आउनुभयो, आज 20 वर्ष पुग्नुभयो, 20 वर्षको सङ्घर्ष तपाईँको आफ्नै ठाउँमा होला, आफ्नै ठाउँको पीडाहरू होला, दुखी खुसी हाँसो रोदन सबै कुरा आफ्नो ठाउँमा होला, तर यी समय बिताउँदै आइराख्दाखेरि चाहिँ जिन्दगी के जस्तो लाग्यो तपाईँलाई?
मलाई जिन्दगी एउटा के भन्नु रुख जस्तो लाग्यो,
किन?
Because कस्तो भन्नु अब ग्रोथ हुँदै जान्छ होइन। अब म चाहिँ के भन्न चाहन्छु भने दुनियाँको नजरमा दुनियाँले कस्तो चाहन्छ त्यस्तो चाहिँ नबनाऊ, आफू जस्तो चाहन्छ त्यस्तो बनाऊ। अब फेरि आफू जस्तो चाहन्छ त्यस्तो बनाऊ पनि कुन हिसाबले बनाऊ भन्दाखेरि यदि आफू त्यो बन्दाखेरि अरूलाई केही फरक पर्दैन, अरूलाई एफेक्ट गर्दैन होइन, अरूको जिन्दगीमा ठुलो असर केही पार्दैन भने आफू जस्तो इच्छा मन छ त्यस्तो भन्नु, अरूको प्रेसरमा आएर ल उसले यस्तो भनेको छ होइन, मलाई मोडल बन्न मन लागेको त्यो मेरो इच्छाको कारणले मोडल बन्न मन लाग्यो, मेरो मम्मीले मेरो अथवा मेरो बाबाले मलाई मोडल बन छोरी भनेर त पक्कै पनि कसैले पठाउँदै पठाउँदैन होइन। अब मलाई यो पनि होइन कि फेरि अब ऊ त्यो मोडल बने त्यसको लाइफ त कति राम्रो, म पनि त्यस्तै भन्छु, त्यस्तो हिसाबले पनि होइन। मलाई यसमै इन्ट्रेस्ट भएर मलाई यही गर्न मन लागेर गरेको हो। धेरै कम्प्लिकेसन्सहरू आयो पहिला पहिला, धेरैले कति थिएन होला सपोर्ट नगर्ने, कति दुःख पनि भोग्नु पर्यो होइन। तर यहाँसम्म आइसकेपछि चाहिँ मलाई हुन्छ नि एकदमै खुसी लाग्छ कि मैले यो डिसिजन लिएर होइन। अप्ठ्यारो हुन्छ नि, कहिले एक्जाम परेको बेला सुट परिदिन्छ, कहिले के परिरहेको हुन्छ, कहिले बिरामी परिदिन्छ कोही होइन। त्यही पनि सबै हुन्छ नि स्ट्रगल गरेर स्ट्रगल गरेर यहाँसम्म आइसक्दाखेरि चाहिँ यदि अरूको लागि जिन्दगी जिइन्छ भने चाहिँ व्यर्थ नै हो जस्तो लाग्छ।
ओके, अन्तिममा आज तपाईँ आत्मा बन्नु भएको छ, एकचोटि भूत बनाइ देखाइदिनुहोस् न।
भूत कसरी बन्नु म? भूतै चाहिँ होइन, मलाई आउँछ।
गरेर
मेरो एउटा ट्यालेन्ट के छ थाहा छ? हेर्नु है मेरो आँखा हेर्नु है त। मम्मीले मलाई भन्नुभएको यो म बच्चा हुँदाखेरि गर्थेँ रे के, नै धेरै रिङ्गटो लाग्छ, प्रेसर अलिकति लो नि।
फेरि एकचोटि, फेरि एकचोटि, फेरि लास्ट एकचोटि अब यता क्यामेरामा हेरेर।
ल ओके।
यो बच्चै हुँदा गर्थेँ अरे, मलाई कसैले सिकाएको पनि होइन, त्यो आफै गर्थेँ अरे होइन। त्यही भएर बच्चा मलाई टुल्की भनेर नाम पनि राखिदिनु भएको थियो मेरो ठुलो ममले। म ठुलो ठुलो हेरेर बसिरहेको थिएँ अरे क्या, आँखै नझिम्काने यत्तिकै हेरेर बस्थेँ अरे क्या, त्यही भएर हो।
ओके, धेरै धेरै धन्यवाद छ।
हस्, यस,
तपाईँको सुटिङ पनि सुरु हुँदैछ, केही समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा तपाईँलाई अझै चर्चित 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 महान देख्न पाइयोस् है, पल शाहसँग फिल्म खेल्ने एउटा हिरोइन देख्न पाइयोस्।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
हजुरको मुखमा दुध र भात। हस्, नमस्ते, Thank you.
ओके, नमस्ते।